नमस्ते एभ्रिवान, फेरि आजको है न्यू डे न्यू भ्लगमा स्वागत छ। आजको भ्लग पनि सुरु गर्दैछु है। अनि अहिले चाहिँ पुष्प उपर भित्तामा चेप्टेर बसिरहेको छु। अघि एकछिन पानी आयो नि त, त्यो भएर चाहिँ यहाँनिर भित्तामा आफै जान्छ, यो आफै सेप भएर बस्छ। अनि अब चाहिँ पुष्पलाई लिएर हिँड्नु आँटेको है। अहिले चाहिँ तपाईँको 12 बज्नु चाहिँ 5 मिनट छ है। अनि अब चाहिँ निस्क्यौँ भनेको नि त, पानीले गर्दा एकछिन आज चाहिँ ढिलो भयो है। अनि वेदर यस्तो छ, पानी चाहिँ अहिले परिहाल्ला जस्तो नै भइरहेको छ, र पनि म चाहिँ निस्केको अब पुष्पा ल्याएर, किनभने अब एकछिन भए पनि राइड दिनुपर्छ है पुष्पालाई। अनि यहाँ हेर्नुहोस् है, बाल्टी फ्याँकिरहेको छ यसले। अहिले चाहिँ यसमा आँटा पानी खाएको नि त, चाना पनि म यसमा हालिदिन्छु। यहाँ झुन्डाएको थियो यो चाहिँ, यहाँनिर यत्रो यो रडभित्र चाहिँ बस्छ नि त यो। यी टोक्दैछ यहाँभित्रबाट पनि कसरी निकालेछ पुष्पा। अनि यसलाई चाहिँ अब लिएर गएको। हेलो त, हजुर दोकान जानुभएको?
हजुर।
ल अब चाहिँ यसलाई चाहिँ निकालेको नि त, किनभने अब यसो अब यसलाई घरमा राखिरहनु मिल्दैन है। अब लगेर चाहिँ यसो घाँस सास खुवाउनु पऱ्यो, यसो राइड चाहिँ दिनैपर्छ नि त, नभए चाहिँ घोडाहरू अलिकति छाडा हुने डर हुन्छ नि त। लु अब के यी मान्छेले घोडाले टोक्छ भन्छ कि, यहाँ अम्लाइहाल्दा पनि टोक्दैन, हेर्नुहोस् है। ल त साथीभाइ, अब चाहिँ जाँदै गर्छु, म भ्लग गर्दै जानेछु है, के कसो हुन्छ आजको भ्लग हेर्दै गर्नुहोस्। ल त साथीभाइ, अहिले चाहिँ म रोडमा निस्केर पनि पुष्पामा चढिसकेँ है। अनि अब चाहिँ डेलोतर्फ लागेको। अहिले चाहिँ यहाँनिर बुद्ध पार्क, गुरुपद्म बुद्ध पार्कको त्यहाँ आइपुग्यो है। हेर्नुहोस् है, पुरा हावा चल्दो रहेछ अहिले, पत्ताहरू उडाएर पुरा यतातिर हेभी हावा चल्दो रहेछ। हे कता हिँड्नुभयो? ए अँध्यारो छ यता चाहिँ, हावा चलिरहेको छ खतरा। आज त निकै जोडले हावा चल्दैछ त है बाबु। अहिले चाहिँ साथीभाइ पुष्पा र म चाहिँ क्रुस डाँडाको त्यहाँ आइपुग्यो है। हेर्नुहोस् है, यताबाट चाहिँ यस्तो मजाको देखिरहेको रहेछ है, अँध्यारो छ उता हेर्नुहोस् है। यता चाहिँ डेलो, यो डाँडादेखि पल्लोपट्टि चाहिँ डेलो है। ए यस्तो भइरहेको छ, यहाँ बिचमा चाहिँ उग्रिरहेको छ, यतातिर चाहिँ अँध्यारो छ। हेर्नुहोस् यता पनि अँध्यारो छ। पुष्पालाई चाहिँ हिँड्नुलाई एकदमै हतार परिरहेको छ क्या, यसलाई चाहिँ डेलोमा गएर घाँस खान चाहिँ हतार परिरहेको छ। ए नि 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 ए आमामा कस्तो हावा चल्दैछ आज त। यस्तो चिसोमा यस्तो पानी झरीमा चाहिँ घोडालाई पनि रेस्ट दिनु नि, आफू पनि सुत्नु नि भन्छ कि, तर घोडा पालिसकिसकेपछि दिउँसो सुत्ने कुरै आउँदैन, किनभने यिनीहरूलाई टाइम टु टाइम हेरिरहनुपर्छ नि त, टाइम टु टाइम यिनीहरू भएकोमा पुगिरहनुपर्छ। अन्त त्यो भएर चाहिँ यिनीहरूलाई बरु आफू सुतिरहनु रेस्ट गरिरहनु भन्दाखेरि चाहिँ यिनीहरूलाई यसो एक्सर्साइज गरायो भने चाहिँ एकदमै दामी लाग्छ मलाई चाहिँ है। आम्बो हावा चलेको हेर्नुहोस् त, आज हावा हेभी चल्ला जस्तो छ। ल त साथीभाइ, अहिले चाहिँ म डेलोको पार्किङ आइपुगेँ। अनि पार्किङमा चाहिँ अलिअलि गाडीहरू चाहिँ रहेछ है। यहाँ आइपुग्दा चाहिँ फेरि छ्याङ्गै पनि भयो। ए वेदर दामी भयो। ल ल पुष्पा गेटबाट एन्ट्री। ल छ्याङ्गै, अरूले खाजा खाने टाइममा चाहिँ म आइपुगेछु। ए गेटको एन्ट्रीतिर खाजा खाँदैछ, म चाहिँ भर्खर आइहुँदैछ। पानीले गर्दाखेरि अलिक भुलायो नि त। हिजो 11, 11:30मा आइपुग्दै थियो है। हेर्नुहोस् है, दामी भयो त भ्यू। ए इधर फेरि यता फेरि इन्जोय मजाले भइरहेको छ। हेलो हेलो भाइ। ल अब माथिको हेरौँ के कसो छ। अहिले चाहिँ साथीभाइ म चाहिँ है लजदेखिको अगाडि पनि आइपुगेँ। हेर्नुहोस् है, यस्तो छ भ्यू चाहिँ लजदेखिको अगाडिको है। हेर्नुहोस् है, यो साइडमा चाहिँ हेब्बी हावा चल्दैछ। अनि अहिले चाहिँ पुष्पाले भटाभट खानु पनि थालिहाल्यो आउनु साथ। अब यसको भटाभट खाएको खाएकै हो। अनि हेर्दै गर्नुहोस् है। अहिले चाहिँ साथीभाइ यी पुष्पा ऊ परदेखि खाँदै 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 यता गएको थियो, ट्राम्पोलिनको त्यहाँ खाँदै थियो, फेरि आएर यहाँ खाँदैछ। अनि ग्राउन्डहरू चाहिँ एकदम खाली छ, उपर दुई तिनजना खेलिरहेको छ, उपर दुई तिनजना घुमिरहेको छ है। अनि घाम पनि लागिरहेको छ अहिले चाहिँ। अहिले चाहिँ मजाले 3:30 दृश्य यो चाहिँ अहिले 3:30 है। अनि 3:30मा चाहिँ घाम पनि लागिरहेको छ, हेर्नुहोस् है, मजाले गरम गरम भइरहेको छ। खाली छ यतातिर पनि सबै। ऊ परतिर चाहिँ दुई तिनजना नानीहरूको हल्ला हुँदैछ है। आज चाहिँ एकदमै खाली छ, बेला चाहिँ बिहानको पानीले गर्दा होला है। अनि यी दोकानहरू पनि कुनै खोल्दैन आज, तिनवटा चारवटै दोकान बन्द छ यहाँनिर है। आज चाहिँ पुष्पा र म मात्रै छ आज चाहिँ। ल त साथीभाइ हेर्दै गर्नुहोस् है। ल त साथीभाइ अहिले चाहिँ पुष्पा पनि जानुको लागि रेडी भयो है, म पनि चढिसकेँ। अनि ग्राउन्ड चाहिँ एकदमै खाली छ है, हेर्नुहोस् है, यी सबै खाली छ, एकदम बोरिङ। आज चाहिँ एकदमै बोरिङै भयो, किनभने आज दोकानहरू पनि खुल्ला भएन। एकदम बिहान पानी पर्नुले गर्दाखेरि चाहिँ खास चाहिँ हरेसै भएको है। ल हिँड भाइ जाउँ। ए अब आशिष भाइ र म चाहिँ लागेको, अनि पुष्पा। ल साथीभाइ अहिले चाहिँ म गेटको छेउमा आइपुगेँ है। ए गेट पनि बन्द भएछ, काउन्टर पनि बन्द भएछ है। ए अनि यहाँदेखिको भित्र हेर्नुहोस्, उफ पर अङ्कल चाहिँ घाँस काटिरहनु भएको रहेछ, एकदम लामो घाँस छ नि त यहाँ। ए सुनसानै छ है, तर वेदर चाहिँ दामी छ अहिले बेलुका पनि, हेर्नुहोस् है। ल यस्तो छ वेदर चाहिँ दामी भइरहेको छ। ल अहिले चाहिँ है सरोज दाको दोकान पनि बन्द हुन आँटेको थिएछ, ठिक्कै पुष्पा आइपुग्यो। अब पुष्पा दा चाहिँ फेरि सरोज दाले दिनै पर्ने, बेला बेला भेट्दछ सरोज दालाई चाहिँ। यता बाहिर आउनु नि, बाहिर।
आज त गइहालेछ।
ल सरोज दाले Thanks brother.
डेली खान्छ।
ल आइसक्यो।
के छ हिरो?
ए दाहरूकै आशीर्वादले चलिरहेको छ।
के लाग्यो आँखामा? एनिमललाई खुवाएको त
त्यो उयो दलिदिएको मैले सरोज दा, नरिवलको तेल
सबसे राम्रो कुहिरे रहेछ नि त यो केटा।
एउटा उयो दिनु नि।
यता फेरि कालो रहेछ, के फुला परेको हो? अन्त
तपाईँले हस्कीको देख्नु भएको छ यस्तो आँखा? हस्की कुकुरको देखेको होइन? त्यस्तै हो।
कुकुरको त सौखिन मान्छे हो नि, म जहिले तहिले मेरोमा एउटा डगी हुन्छै हुन्छ।
अन्त
अब राजी कति लाग्छ हौ दाजु
है
मेरो घरमा बेलुका जाँदा डगी छैन नि मलाई विश्वास लाग्छ।
चढ्नु?
अन्त
एउटा चाहिँ मेरोमा जहिले तहिले हुन्छ।
कोही
हस्कीको जस्तो हो आँखा यसको।
दाजु कति लाग्छ यहाँ चढ्नु?
तर एकपट्टिको त कालो छ।
चढ्नु त हेरी हेरी, तर गेटदेखि भित्र मात्रै चढाउँछु, बाहिर।
अनि मलाई भिडियो पनि चाहिएन, यस्तो फोटो चाहिएन।
ए फोटो भिडियो चाहियो? ल आउनु नि त कुनै टाइम।
कति?
150 रुपियाँको पनि छ, हेरी हेरी छ। अब तिमीलाई यहाँ भनेर के गर्नु?
नानीहरूको टान्छु म त के बुढा भइसक्यो, मलाई के टान्यो तपाईँले?
अन्त कसरी चाहिँ बुढा भयो यो मान्छे? कति वर्ष पुग्यो भैया यो मान्छे? बुढा भयो अरे यो मान्छे।
अब मेरो भिडियो बनाउनु दाजुले।
हँ 30-32 वर्षमा बुढा भन्ने मान्छे चाहिँ होइन दा?
तर दामी आउँदैछ तपाईँको भिडियो।
दा 30 वर्ष 30-32मा चाहिँ बुढा भन्दछ। अब हेर्नु नि।
अब हुन्छ त मान्छे पल्ट्यो भने बुढै भयो,
ल ठिकै छ, आउनु त नानी लिएर।
30 पर
35 भयो भने बुढा भयो।
40 देखि चाहिँ भयो।
अँ ल गयो ल त। हिजोको एकछिन हेर्नु त, ओ हेर्नु त, हिजोको एकछिन रोक्नु नि। हिजोको मेरो त्यो भिडियोमा डान्स गर्ने दाजु चाहिँ उयो हो, उयो दाजु हो।
मजा लाग्यो क्या डान्स गर्नु नि।
कस्तो आज त एक्लै भइदिएको नि म, आम्बो सुनसान सुनसान, टुरिस्टहरू आयो घुमे गयो हो, दोकानहरू कोही छैन, दोकानभरि हो।
भाइ। किन? छैन, माथि कोही छ?
ल विकास ए आशिष भाइ छ त माथि। ल हेर्नु त। ल त अब चाहिँ आज चाहिँ यसले माथि नै खायो, आज यहाँ पाउँदैन, दोकान बन्द छ। लु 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 देखिस् देखिस् लु। अरे डस्टबिनतिर पो जान्छु ल हिँड। अहिले चाहिँ माथि सरोज दाजुको पनि खायो नि त, अनि यहाँ भाउजूको बन्द पनि रहेछ दोकान आज। ल अब खाएर हिँडेँ पुष्पा चाहिँ। ल त साथीभाइ, आजको है मेरो सानो छोटो भ्लग पनि यहीँसम्म है। के कस्तो भयो हेरेर कमेन्ट गरिदिनुहोस्। फेरि भोलिको नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस्। Okay, bye bye.